समाजको आवाज.com।
विभिन्न पार्टीका साथीहरू र यो देशभक्तिपूर्ण आन्दोलनमा सामेल हुनुभएका सबै मित्रहरूलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु। अब विषयमा चाहिँ म जानै पर्यो। यहाँ मभन्दा यस नागरिकता सम्बन्धी विषयमा धेरै जानेका साथीहरूले यहाँ चाहिँ व्याख्या गरिसक्नु, भनिसक्नु। बरु हामीले यस्ता किसिमका कार्यक्रममा मैले के सुझाव दिन चाहन्छु भने, यहाँ आएर बोल्न पाए ऐक्यबद्धता हुने रहेछ, सुनेर नहुने भन्ने हुन्न। विषयका ज्ञाता साथीहरूले, सीमाविदहरूले, अब त्यसबारेमा जानेका बोर्णबाजी जस्ता साथीहरूले यहाँ आएर व्याख्या गरिसकेपछि अब त्यो त बुझ्यो नि हामीले। त्यसो भएको हुनाले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता कति चाहिँ गम्भीर सङ्कटमा छ त्यो हामीले थाहा पाएका छौँ। र एउटा कुरा चाहिँ उद्घोषक साथीले बोल्दै जाँदाखेरि यहाँ सरकारको विरोध गर्न आएको होइन जस्ता कुरा गर्नु त्यो पनि होइन। त्यो चाहिँ देशको विदेशीहरूलाई नागरिकता बाँड्ने चाहिँ नियम कानुन बनाउने सरकारको विरोध नगरेर हामीलाई हुन्छ? जोरदार विरोध छ, भण्डाफोर गर्नुपर्छ हामीले। त्यसो भएर हुनाले आज तपाईँको चाहिँ नि जति बेला तपाईँले भन्नुहुन्छ, चाहे 9 साल भन्नुहोस्, 37 साल भन्नुहोस्, 46 साल भन्नुहोस्, 63 साल भन्नुहोस्, नेपालमा हामीले चाहिँ लोकतन्त्रको लागि आन्दोलन गर्नुको अर्थ तपाईँको चाहिँ भारतीयहरूलाई नागरिकता दिनको लागि जस्तो देखियो। एउटा घटना आउँछ 36-37मा, जब हामीले तपाईँको चाहिँ नि पञ्चायती निरङ्कुश व्यवस्थाको विरोधमा नेपाली जनता आँधी बेला जस्तो उठे, तुरुन्त दिल्लीबाट यहाँ आए दिव्य सिंह के नाम गरे मान्छे आएर यहाँ दरबारलाई सल्लाह दियो, जनमत सङ्ग्रह गराउन, तिमीहरूले हो जनमत सङ्ग्रह गराउन, सूर्यबहादुरले। त्यति बेला राजासँग सूर्यबहादुर त म चाहिँ मतभेद थियो, विरोध थियो। सूर्यबहादुरलाई चाहिँ ठेक्का दिइयो, सूर्यबहादुरलाई ठेक्का दिनुपर्छ निर्दललाई जिताउने भन्ने कुरा उतैको सल्लाह थियो। यहाँ कतिपय मान्छेहरूले तपाईँ चाहिँ नि यस केही शक्ति यहाँ पहिलेदेखि चाहिँ जो छन् पुराना संस्थाहरू, यिनले राष्ट्रियताको रक्षा गर्छन् भनेर पनि भ्रमको खेती गर्ने चलन छ। वास्तवमा पुरानो चाहिँ संस्थाहरूको पनि त म चाहिँ गद्दीसित सरकार हो, आफ्नो सत्तासित सरकार हो, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता हितको चाहिँ सरकार होइन। त्यस कारणले हामीले यसरी बुझ्नुपर्छ। नेपालका शासकहरूले मूल रूपमा तपाईँको चाहिँ नि भारतीयहरूलाई खुसी पारेर, अमेरिकन युरोपियनहरूलाई खुसी पारेर यहाँ चुनाव जित्ने अनि सत्तामा जाने, भ्रष्टाचार गर्ने, अर्को चुनावलाई पैसा जम्मा गर्ने, अब यही सिलसिला सुरु भइरहेको छ। र अब अहिलेको यो नागरिकताको बारेमा अरू कुरा तपाईँ छोड्नु न, कुनै राज्यले कुनै प्रदेशले माटो छोड्न मान्छ? 2 नम्बर प्रदेशले हिमाल चाहिन्न, पहाड चाहिन्न भनेर हामीले बुझ्नु पर्दैन। खै हामीले बुझ्यौँ त्यो तपाईँको चाहिँ कतिपय राज्यले प्रदेशले त म चाहिँ माटो खोज्छ त, आफ्नो प्रदेशमा माटो बढाउनु खोज्छ त। त्यो 2 नम्बर प्रदेशले छाडिदियो, हिमाल चाहिएन हामीलाई, पहाड चाहिएन, यही भए भयो 2 नम्बर 8वटा के हो त्यो भन्नुहोस् त। त्यो भनाइको पछाडि त चाहिँ नि सङ्घीयताको आवरणमा के भयो त? अहिले नेपालीहरूले भन्ने कुरा के हो भने चित्रबहादुरले सङ्घीयताको विरोध गर्दै ठिक गरेको छ, ठिक गरेको छ, त्यो भन्ने आफै भन्न नसक्ने त्यस्तो हुन्छ। त्यसो हुनाले अहिले पनि तपाईँहरूले स्पष्ट के बुझ्नुपर्छ भने देशका तपाईँको चाहिँ राजनीतिक पार्टीहरू राष्ट्रियताको सौदाबाजी गरेर बारम्बार सत्तामा जाने जुन खालको तपाईँको चाहिँ गम्भीर राष्ट्रमाथि गर्ने जुन अपराध छ, यो अपराधका विरुद्धमा चाहिँ नेपाली जनता एक ढिक्का हुनुपर्छ, लड्नुको विकल्प छैन। हामी तपाईँको चाहिँ नि भारतीयहरूलाई यो मुलुक नेपालमा लाई सुम्पने कि हाम्रो नेपाल, हामीले नेपाललाई चाहिँ कायम गर्ने, हाम्रो लागि अब झन् जीवन मरणको प्रश्न छ। 7 सालपछि तपाईँको चाहिँ नि वामपन्थीहरू देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको चाहिँ पक्षमा बढी सङ्घर्ष गरेको, बढी आवाज उठाएको तपाईँ हामीलाई अनुभव छ। अहिले त झन् गएर के भयो भन्दाखेरि त म चाहिँ अब सर्वोच्चले त चाहिँ नि त्यो गृह मन्त्रालयले जुन सर्कुलर गरेको छ त्यसलाई वैधानिक गराउनुको लागि वामपन्थी नाम गरेकै न्यायाधीशले फैसला गर्नुपर्ने भन्नु त कसरी उपयोग गर्यो? अब अहिले हेर्नुहोस् त खेलाइराखेका छन् यहाँ। त्यसो भएको हुनाले त चाहिँ नि हामीले अब हाम्रो आफ्नो देशको अस्तित्वको लडाइँ हो, हाम्रो अस्तित्वको लडाइँ। नेपाली जनता त चाहिँ सडकमा आएर आन्दोलन गरेपछि त पञ्चायत जानु पर्यो त। जनता सडकमा आएर सङ्घर्ष गरेपछि राजा त नागार्जुनतिर त लाग्नु पर्यो त। अझ गइसकेको त छैन, उनले जुलीमुली गरिरहेका छन् हेर्नुहोस्। त्यसो भएको हुनाले त चाहिँ नि यस्तो विषम जुन परिस्थिति छ, यो परिस्थितिलाई त चाहिँ नि हामीले अब गम्भीर रूपले लिएर अब यो सरकार र तपाईँ चाहिँ नि नयाँ बनेको संविधानमा जहाँ तपाईँ चाहिँ नि विदेशीहरूलाई नागरिकता दिने व्यवस्था छ त्यो संशोधन गर्न लाउनुपर्छ। र अहिलेसम्म जो ठुलो पैमानामा भारतका जिम्मेवार ठाउँ बसेका मान्छेले यति मान्छे चाहिँ नेपालमा चाहिँ नागरिकता लिएका छन्, हाम्रा देशका मान्छेले भनेकै छन् त, हामीलाई उनीहरूले लुकाएका छन् र त्यसो हुनाले तपाईँ चाहिँ नि मैले यहाँ उपस्थित सम्पूर्ण राष्ट्रभक्त देशभक्त साथीहरूसँग मैले गर्ने अनुरोध के हो भन्दाखेरि हामीले सङ्घर्ष गर्नुको विकल्पै छैन। सत्ता पक्षसित सामेल भएका साथीहरू पनि आएर यहाँ जो सङ्घर्ष गरिरहनु भएको छ उहाँहरूलाई स्वागत छ र तपाईँहरूले आफ्नो पार्टीभित्र सङ्घर्ष गर्नुहोस्, लड्नुहोस्। र अहिले पनि तपाईँ चाहिँ आजै पनि हाम्रो नवलपुर जिल्लाले अब सिडिओ कार्यालयमा ज्ञापन बुझाउने कुरा थियो। आज 200-400 मान्छेको तर 2-3 हजार कतिको हस्ताक्षर छ भन्ने कुरा छ। त्यसको हुनाले राष्ट्रिय जनमोर्चाले अब सब को को साथीहरूले के गर्नुभएको छ देशव्यापी रूपमा आज हामी जसरी गम्भीर भएर चाहिँ नि चिन्तापूर्वक देश राख्ने कि नराख्ने हामीले हेर्दा हेर्दै त चाहिँ यो मुलुक सिक्किम हुन त लाग्यो त, यो त ठट्टा होइन, यो फिजी त गराउनै त लाग्यो त, यो त त्यो पनि अब वामपन्थी भनेर गएकाहरूले, भारतीय विस्तारवादको विरुद्ध सुरुङ खन्न गएकाहरूले, सुरुङ खनेकाहरूले होइन। त्यस कारण तपाईँ चाहिँ नि हामीले अब अहिले पनि एउटा कुरा आयो कि तपाईँ चाहिँ नि यस्तो स्थितिमा तपाईँ चाहिँ नि गणतन्त्रलाई पनि सिद्ध्याउने खालले पनि तपाईँ चाहिँ यो चिज आउन सक्छ। हामी अहिले गणतन्त्र सिद्ध्याउन्नौँ, गणतन्त्र चाहिँ कायम गर्नुपर्छ। गणतन्त्रलाई हामीले चाहिँ नि अब त्यसलाई रक्षा गर्नै पर्छ। अब यही बुर्जुवा गणतन्त्रले अन्तिमसम्म नेपालीको चाहिँ समस्या समाधान गर्छ, राष्ट्रियताको रक्षा गर्छ भन्ने पनि हामीलाई लाग्दैन। अहिलेको बखतमा त चाहिँ नि देशभक्त सबै एक ढेका भएर तपाईँले मनमना चाहिँ अब सङ्घीयता नभए पनि हुँदो हो भन्ने मनमना आफ्नो घरमा कुरा गर्दा नि हुने, बाहिर पटक्कै मुख खोल्नु नसक्ने, यो यहाँ जम्मा भएका साथीहरूमा आएको कुरा होइन, प्रधानमन्त्रीको कुरा पनि त्यही हो, प्रमुख पद बसेका नेताहरूको कुरा पनि त्यही हो। उहाँहरूलाई यो सङ्घीयता पार लाउँछ भन्ने छँदै छैन। मैले त व्यक्तिगत नजिकबाट सङ्घर्ष गरेको छु, छँदै यस्तो पनि हुन्न थियो नेपाल। सत्ताको लागि, शक्तिको लागि जुन कुरा राष्ट्र र जनताको हितमा छैन, आफ्नो स्वार्थको लागि जे पनि गर्ने जुन एउटा प्रवृत्ति छ, यो प्रवृत्तिको विरुद्धमा नेपाली जनता लडेनन् भने, तपाईँ हामीले नेपाली जनताको चाहिँ नेतृत्व गरेनौँ भने हेर्दा हेर्दै तपाईँ चाहिँ नि मुलुक चाहिँ सिक्किम हुने, फिजी हुने कुरामा निर्विवाद छ र यो चाहिँ चान्चुन कुरा छैन। यो देशभक्तिपूर्ण लडाइँमा हामी सबै एक ढिक्का हौँ र मान्छे धेरै भित्री बाहिर छन्, मिडियाहरू पनि भित्री बाहिर छन्, कतिपय राजनेताहरू भित्री बाहिर छन्, तिनका कार्यकर्ताहरू कति भित्री बाहिर छन्, यता पनि ठिक्क हुने उता पनि ठिक्क हुने यस खालको रोग छ। अब यो रोगबाट हामीले पनि चिन्नुपर्छ आन्दोलनको चाहिँ सन्दर्भमा। त्यस हुनाले यो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई सौदाबाजी गरेर सत्तामा जाने र सत्ताको रजाइ गर्नेका विरुद्धमा हामीले देशव्यापी रूपमा तपाईँ चाहिँ नि आन्दोलन गर्नुपर्छ, जनतालाई सङ्गठित गर्नुपर्छ। नेपाली जनतामा भएको अथाह जो शक्ति छ त्यो शक्तिलाई परिचालन गरेर देश बचाउनुपर्छ र यो अभियानमा लागेका सबै साथीहरूलाई म फेरि हार्दिक अभिनन्दन गर्दै मेरा आफ्ना दुईटा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
समाजको आवाज.com।